सरकारले निशुल्क बिजनेस ट्रेनिङ दिँदै लगानी कर्जा पनि खोजिदिने, यसरी दिन सकिन्छ आवेदन। नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरू, यहाँ देख्दै हुनुहुन्छ तपाईहरु राष्ट्रिय युवा परिषदको वेबसाइट, राष्ट्रिय युवा परिषद भनेर। त्यसपछि त्योभन्दा तल गइसकेपछि यहाँ देख्दै हुनुहुन्छ तपाईहरु सबै ठाउँको नम्बर बनाएको अर्थ बुटवल उद्योग वाणिज्य सङ्घ बुटवल, कैलाली उद्योग वाणिज्य सङ्घको अब कुन कुन ठाउँको, तपाईको कुन प्रदेशको हो, सबै प्रदेशको यहाँ दिएको छ। र साथीहरू, हामीले यहाँबाट नै भर्न सकिन्छ फर्म आफ्नो बिजनेस स्टार्ट गर्नको लागि र लगानी पनि मिल्छ फ्रीमा। त्यसको लागि यहाँ क्लिक गर्नुहोला। त्यसपछि क्लिक गरिसकेपछि हाम्रो चाहिँ अब फर्म भर्नुपर्ने हुन्छ। सबभन्दा पहिला व्यवसायको नाम हुन्छ। यहाँ व्यवसाय के व्यवसाय गर्दै हुन्छ, यहाँ व्यवसायको नाम, व्यवसाय सञ्चालन गरेको, यहाँ व्यवसायको नाम यहाँ खाली ठाउँमा राख्नुहोला। त्यस व्यवसाय सञ्चालन गरेको स्थानको ठेगाना चाहिँ यहाँ, त्यसपछि व्यवसाय दर्ता अनुमति लिएको स्थान र मिति यहाँ हाल्नुहोला। यहाँ हालिसकेपछि त्यसपछि व्यवसाय सुरु गरेको मिति विक्रम सम्वतमा हाल्नुहोला। त्यसपछि व्यवसाय सुरु गरेको मिति यहाँ विक्रम सम्वतमा हालिसकेपछि अब सिफारिस पत्र स्टार्टअपको लागि यहाँ सिफारिस पत्र चाहिँ यहाँ अपलोड गर्नुहोला 5 एमबीको। त्यसपछि संस्थापक सञ्चालनको नाम र फोन नम्बर यहाँ राख्नुहोला। त्यसपछि सञ्चालनको नेपाली नागरिकताको प्रमाणपत्र सञ्चालकको यहाँ अपलोड गर्नुहोला, त्यस 5 एमबीको। त्यसपछि यहाँ नोट भनेको संस्थापक सञ्चालकले समावेशिताको अङ्क प्राप्त गर्नको लागि सोसँग सम्बन्धित प्रमाणपत्र। त्यसपछि सम्पर्क व्यक्तिको विवरण, सम्पर्क व्यक्तिको विवरण कृपया कम्तीमा एकजना सम्पर्क यहाँ राख्नुपर्नेछ। यहाँ संस्थाको वेबसाइट राख्नुपर्नेछ एउटा। त्यसपछि संस्थाको सोसियल नेटवर्क लिङ्क यहाँ तल राख्नुपर्नेछ। यहाँ वेबसाइट राख्नुपर्नेछ संस्थाको एकजना एउटा। त्यसपछि संस्थाको सोसियल नेटवर्क लिङ्क यहाँ राख्नुपर्नेछ, फेसबुक, ट्विटर। त्यसपछि यहाँ नोट भनेको छ संस्थापक सञ्चालनको प्राप्त गर्नको लागि सोसँग सम्बन्धित प्रमाणपत्र कागजात आधिकारिक निकायबाट जारी गरेको त्यो पत्र। त्यसपछि व्यवसाय सञ्चालन सम्बन्धी विवरण, व्यवसाय कारोबार भएका जिल्ला प्रमुख सहरको नाम यहाँ राख्नुपर्नेछ। त्यसपछि लाभान्वित जनसङ्ख्या, लगभग यहाँ जनसङ्ख्या कति छन् लाभान्वित तपाईँको व्यवसायबाट। त्यसपछि कार्यरत कर्मचार सङ्ख्या, कर्मचारी तलब भत्ता प्रमाणपत्र यहाँ अपलोड गर्नुपर्नेछ। त्यसपछि व्यवसाय उद्यमबाट उत्पादित वस्तु तथा सेवाको विवरण, तपाईँको व्यवसायबाट के कस्तो वस्तुहरू उत्पादन हुन्छन् यहाँ राख्नुपर्नेछ वस्तुको नाम। त्यसपछि भौतिक पूर्वाधार तथा लगानी विवरण, यहाँ भौतिक आवश्यक पूर्वाधारहरू के के हुन्, व्यवसाय उद्यमले आवश्यकता अनुसारको भौतिक आवश्यकता पूर्वाधारहरू यहाँ राख्नुपर्नेछ नाम। त्यसपछि यन्त्र उपकरण र प्रविधिको विवरण यहाँ राख्नुपर्छ। कस्तो कस्तो प्रविधिहरू छन् यहाँ छन्। दक्ष जनशक्तिको विवरण यहाँ राख्नुपर्नेछ। कच्चा पदार्थहरू, अब कच्चा पदार्थको नाम यहाँ राख्नुपर्नेछ। यहाँ नाम राखेर आपूर्ति गर्ने स्थान, परिणाम सबै राख्नुपर्नेछ। त्यसपछि तलतिर स्क्रल गर्नुहोला। लगानी विवरण, अब लगानी व्यवसाय उद्यमको लगानीको स्रोत रकम यहाँ राख्नुपर्नेछ। निजी लगानी, संस्थाको नाम, अन्य संस्थाको लगानी, लगानी रकम कति हो, बहु बैंकिङ कहाँ कहाँबाट ऋण लिनुहुन्छ, कसरी लिनुहुन्छ त्यो पनि यहाँ अपलोड गर्नुपर्नेछ। भ्याट, प्यान, भ्याट र एमआरपी सम्बन्धी विवरण यहाँ तल आउँछ।
त्यसपछि पान नम्बर यहाँ राख्नुपर्नेछ, प्यान नम्बर राख्नु होला। त्यसपछि भ्याटमा दर्ता भएको नभएको यहाँ राख्नु होला। त्यसपछि वस्तुको सेवाको एमआरपी भएको नभएको यहाँ टिक मार्क लगाउनु होला। कुनै 5 वस्तुको एमआरपी उल्लेख गर्नुहोला, वस्तुको नाम। त्यसपछि ब्याङ्किङ लेनदेन विवरण त्यसपछि आउँछ। व्यवसाय उद्योगहरू नगद वा अनलाइन मार्फत समेत हुन्छ। खुलाइ कर ब्याङ्किङ च्यानलबाट भएको भए ब्याङ्किङ नगद यहाँ दुवै सेलेक्ट गर्नुहोला। ब्याङ्किङ प्रणाली कुन ब्याङ्कबाट हो। त्यसपछि अन्तिम 3 महिनाको ब्याङ्किङ त्यो यहाँ अपलोड गर्नुपर्नेछ। त्यसपछि अडिट रिपोर्ट र कर विवरण। त्यसपछि यहाँ छ पछिल्लो 3 वर्षको अडिट रिपोर्ट। अडिट रिपोर्ट आर्थिक वर्ष 2081 को 82 हो। अडिट रिपोर्ट यहाँ चाहिँ अपलोड गर्नुपर्नेछ। त्यसपछि अडिट रिपोर्ट 80 को 81 को यहाँ अपलोड गर्नुपर्नेछ अडिट रिपोर्ट। त्यसपछि करफिर्ता प्रमाणपत्र यहाँ अपलोड गर्नुपर्नेछ। वातावरण मित्र र व्यवसाय उद्यम वातावरण मैत्री छ कि छैन, व्यवसाय वातावरण मैत्री दिगो विकास क्षेत्र हो होइन, बिमा भएको छ कि छैन, व्यवसाय पूर्ण आंशिक बिमाको कस्तो छ, यहाँबाट तपाईँहरू सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि नवप्रवर्तन सृजनात्मक को कुरा हुन्छ। तपाईँहरूले व्यवसाय उद्यम सोचको बजारीकरण र रोजगारीको लागि नवप्रवर्तन कस्तो छ। त्यसपछि यहाँ तल आउँछ नोट, कुनै चारवटा प्रत्याय वा प्रक्रिया पेश गरी सो कुरा अडियो भिडियो समेत समावेश देखिनुपर्छ। विशेषताहरू तपाईँको व्यवसाय उद्यम तपाईँको प्रतिस्पर्धीभन्दा फरक छ कि के कस्तो छ, फरक छ भने लेख्नुहोला। समस्या र समाधानको समस्या र चुनौतीहरू पनि लेख्नुहोला। त्यसपछि समस्या यहाँ थप गर्नुहोला। त्यसपछि हामीले चाहिँ तल स्क्रोल गर्छौँ। तल स्क्रोल गरिसकेपछि वातावरण योजना भिडियो, व्यावसायिक योजना भिडियो, योजना के कस्तो छ त्यो एउटा भिडियो बनाएर हाल्नुपर्ने हुन्छ। त्यसपछि साथीहरू स्क्रोल गर्छौँ, हामीले चाहिँ के कस्तो आउँछ त्यहाँबाट जानकारी दिनेछौँ। अब हामी चाहिँ व्यावसायिक योजना भिडियो एकदम 7 मिनटको भिडियो बनाउनु पर्नेछ। यहाँ चुज फाइल यहाँबाट अपलोड गर्नुपर्ने हो। ग्राहक आवश्यकताहरू, ग्राहक आवश्यकता चाहनाहरू, आवश्यकता चाहना कार्यक्रम सङ्ख्या, ग्राहकको आवश्यकता कुन कार्यको लागि आवश्यकता भएको छ त्यो चाहिँ लेख्नुपर्नेछ। त्यसपछि आगामी दिनमा उक्त सेवाहरू निरन्तरता दिने प्रतिबद्धता यहाँ क्रममा लेख्नुपर्नेछ। त्यसपछि आगामी दिनमा व्यवसायको उत्पादन वृद्धि गर्ने वस्तु र ग्राहकहरू पुराना सेवाहरू के के हुन्, स्तरोन्नतिका प्रयासहरू, व्यावसायिक उद्यम स्तरोन्नतिका गरिएका प्रयासहरू, यहाँ लगानी रकम, स्तरोन्नतिका लागि आवेदन विवरण, यहाँ आवेदनको नाम, आवेदकको नाम लेख्नुपर्नेछ, सम्पर्क नम्बर, इमेल ठेगाना, जन्ममिति, त्यसपछि जन्ममिति, त्यसपछि वर्ष, प्रदेश, ठेगाना, हस्ताक्षरको त्यो अपलोड गर्नुपर्नेछ। त्यसपछि स्थानीय तहको सिफारिस लिनुपर्नेछ, स्थानीय तहबाट को सिफारिस पत्र लिनुपर्ने हो। त्यसपछि यो चाहिँ अपलोड गर्नुपर्नेछ। त्यसपछि घोषणापत्र यहाँ क्लिक गरेर चाहिँ मैले माथि भनेको छ त्यसमा क्लिक गरेर आवेदन प्रेसमा गर्नुहोस् र त्यसमा क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि हाम्रो चाहिँ फर्म भरिन्छ। हस् त साथीहरू,